नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। चीनबाट ल्याइएका किट विवादित भएपछि सरकारलाई परीक्षणको दायरा बढाउनै सकस। मन्त्रिपरिषदले 3 जिल्लामा द्रुत परीक्षण गर्ने भने पनि कार्यान्वयन गर्ने निकाय अलमलमा। संक्रमणको जोखिम बढी देखिएको सुदूरपश्चिमका पहाडी जिल्लामा अत्यावश्यक औषधिको अभाव, दीर्घ रोगका बिरामी समस्यामा। मलेसिया र खाडी मुलुकमा रहेका 43 नेपाली श्रमिकमा कोरोना भाइरसको संक्रमण। अमेरिकामा करिब 500 नेपाली संक्रमित हुँदा 4 जनाको मृत्यु। महामारीका बेला संघीयदेखि प्रदेशसभा सांसदको हातमा रहेको 9 अर्ब प्रयोगविहीन सरकारी निकायको बजेट धमाधम कटौती हुँदा सांसदलाई भने हाइसन्चो। र विश्वभर कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 66,000 नाघ्यो, 12 लाखभन्दा बढी संक्रमित। भारतमा पनि संक्रमितको संख्या बढ्दो।
प्रधानमन्त्रीले शनिबार डाकेको आकस्मिक मन्त्रिपरिषद बैठकले कोरोना भाइरसको संक्रमण समुदायमा फैलिन नदिन 3 जिल्लामा द्रुत गतिमा परीक्षण बढाउने निर्णय गर्यो। तर त्यसका लागि आवश्यक किट सरकारसँग छैनन्। चीनबाट ल्याइएका किट विवादित भएको र अरू किट सरकारसँगै नभएकाले स्वास्थ्य मन्त्रालय र मातहतका निकाय किट कहाँबाट जुटाउने भन्ने अन्यलमा छन्।
सुदूरपश्चिमका जिल्लामा चैत महिना लागेपछि संक्रमण फैलिएको छिमेकी मुलुक भारतबाट 1,30,000 भन्दा बढी नेपाली भित्रिएको सरकारी अभिलेख छ। भारतबाट आएका कैलाली र कञ्चनपुरका एक एक युवकमा र दुबईबाट चैत पहिलो साता आएका कैलालीका युवकका आफन्तमा संक्रमण देखिएपछि सरकारले ती दुई जिल्लामा संक्रमण फैलिएको आशंका गरेको छ। यस्तै बेल्जियमबाट चैत पहिलो साता आएका दुईजनामा संक्रमण पुष्टि भएपछि बागलुङ पनि सरकारको रेड जोनमा छ। यी तीन जिल्लामा संक्रमितहरू भए नभएको परीक्षण गर्न द्रुत परीक्षण गर्ने निर्णय सरकारले शनिबार गर्यो। तर त्यसका लागि आवश्यक किट स्वास्थ्य मन्त्रालयसँग छैन। मन्त्री परिषदको निर्णय कार्यान्वयनका लागि आइतबार बसेको स्वास्थ्य मन्त्रालय र मातहत निकायका उच्च अधिकृतको बैठकले ऱ्यापिड टेस्ट किट बजारमा खोजी गर्ने निर्णय गरेको छ।
के छ भने सरकारले हिजो निर्णय गरेको अनुसार चाहिँ हामीले नेपाल हेल्थ रिसर्च काउन्सिल लगायत नेसनल पब्लिक हेल्थ ल्याब र इडिसी लगायत अरू विज्ञहरूसँग बसेर यो टेस्ट किटको प्रयोग कसरी गर्ने त भन्ने बारेमा छलफल भयो। यो चाहिँ हामीले के भन्दाखेरिमा चाहिँ अहिले बजारमा एभाइलेबल टेस्ट किटहरू जसको सेन्सिटिभ, जसले राम्रोसँग टेस्ट गर्न सक्छ, जसले राम्रो नतिजा दिन्छ, त्यस्ता किटहरू बजारबाट हामीले चाहिँ हेर्ने र त्यो टेस्ट किटहरू हामी पिसिआरसँग कतिको म्याच हुन्छ त यसको भ्यालिडेसन हेर्ने पहिला सुरुमा, र त्यो टेस्ट किटहरू उपयुक्त भएको खण्डमा हामीले चाहिँ अलि मास रूपमा जाने भनेर हामीले तुरुन्तै अहिले हाम्रो 7 जना, 9 जनाको एउटा टिम हामीसँग बनिसक्यो।
स्वास्थ्य सेवा विभागले चैत 16 गते चीनबाट ओबिसिआई कम्पनी मार्फत किनेका किटलाई विश्व स्वास्थ्य सङ्गठन डब्लुएचओले मान्यता दिएको छैन। राष्ट्रिय स्वास्थ्य अनुसन्धान परिषदलाई ती किटको गुणस्तर जाँच गर्न भनिए पनि उसले जाँच्न सुरु गरेकै छैन। उता भारतबाट सीमा नाका हुँदै आएकाहरू कर्णाली र सुदूरपश्चिम पहाडका गाउँ गाउँ पुगिसकेका छन्। उनीहरू सबै क्वारेन्टिनमा बसेका छैनन्। कोरोना भाइरसको द्रुत परीक्षण कैलाली, कञ्चनपुर र बागलुङमा मात्र होइन, सुदूरपश्चिमका अन्य जिल्लामा पनि गर्नुपर्ने आवश्यकता छ। यसका लागि 1 लाख भन्दा बढी किट आवश्यक पर्छ।
यहाँ अनि खरिदको प्रकरण के केमा यहाँ समस्या भएको भएर सरकार पनि त्यसमा असाध्यै धेरै अल्मलियो। अब हामी जनताहरूलाई त झन् अब कुनै त्यो अलिकति उज्यालोको सङ्केत पनि नहोला जस्तो देखियो होइन। हामी सानो कुरामा यति अल्झ्यौँ कि अब अहिले हाम्रो ठुलो फोकस भनेको चाहिँ यति किट ल्याइयो अब ढुक्क हुने होइन कि अब अर्को हप्ता फेरि हामीलाई 40-50 हजार किट कसरी ल्याउने होइन। यो दुवै थरी टेस्ट सेरोलोजीको लागि पनि अझै भरपर्दा सेरोलोजीका टेस्टहरू अन्यत्र पनि छन् होला होइन। अब ती जस्तो कोरियामा के प्रयोग हुन्छ होइन, जर्मनीमा के प्रयोग हुन्छ सेरोलोजीको, त्यो हामीले ल्याउन सक्छौँ कि सक्दैनौँ होइन। त्यस्ता कुराहरू चाहिँ हामीले एकदमै अब युद्ध स्तरमा मेहनत गर्नुपर्छ।
द्रुत परीक्षणबाट संक्रमणको सङ्केत देखिए PCR मेसिनबाट जाँच्ने विधिबाट सुनिश्चित गर्नुपर्छ। यसका लागि 10,000 जनाको परीक्षण गर्न मिल्ने रिएजेन्ट छ। संक्रमण थप फैलन नदिन व्यापक परीक्षणको विकल्प छैन। तर तयारीमा भइरहेको ढिलासुस्ती र अस्तव्यस्तताले स्वास्थ्य मन्त्रालयको नेतृत्वमाथि फेरि अर्को प्रश्न चिन्ह लागेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ कृपाल गौतम, काठमाडौँ।
कोरोना भाइरस संक्रमणको जोखिम रोक्न चाहिने स्वास्थ्य सामग्री व्यवस्थापन गर्ने मामिलामा सरकार एकपछि अर्को गरी चुकिरहेको छ। बिना प्रतिस्पर्धा ठेक्का दिने र ठेकेदारले गुणस्तरहीन सामग्री उपलब्ध गराउने तथा संक्रमण परीक्षणका लागि चाहिने सामग्री खरिदमा भइरहेको ढिलाइमा कसैलाई पनि जिम्मेवार ठहराइएको छैन। द्रुत गतिमा गर्नुपर्ने कतिपय काम निकै धीमा गतिमा भइरहेकाले संक्रमण र रोक्न सकिने क्षति पनि बढ्ने जोखिम छ।
नेपालमा कोरोना भाइरसको पहिलो संक्रमण माघ 10 गते देखिएको थियो। दोस्रो संक्रमण ठिक 2 महिनापछि देखियो। यो अवधि पूर्व तयारीका लागि पर्याप्त थियो। भाइरसको संक्रमण एकपछि अर्को मुलुकमा फैलिरहेकाले सडकदेखि संसदसम्म पूर्व तयारी गर्नुपर्ने आवाज जोरदार उठेकै हो। तर सरकारले निकै ढिलो गरी अन्तर्राष्ट्रिय उडान चैत 9 गतेदेखि र सीमानाका त्यसपछि मात्र बन्द गर्यो। त्योभन्दा ठूलो कमजोरी 2 महिनाको अवधिमा संक्रमण परीक्षणका लागि आवश्यक स्वास्थ्य सामग्री नै नजुटाउनु हो। संक्रमितको संख्या 3 पुगेपछि बिना प्रतिस्पर्धा सूचना प्रविधिका सामान आयात गर्ने ओबिसिआई कम्पनीलाई स्वास्थ्य सामग्री किन्ने ठेक्का दियो। तर उसले किनेका सामग्रीको गुणस्तर र मूल्यमा प्रश्न उठेपछि उसँगको सम्झौता रद्द भइसकेको छ। यी सबै कमजोरीमा स्वास्थ्य मन्त्रालय र स्वास्थ्य सेवा विभागका कसैलाई पनि जिम्मेवार ठहराइएको छैन।
आपद विपद पर्न आँट्दाखेरि त्यसको प्रमुख जिम्मेवारी भनेको कार्यकारी प्रमुखको हुन्छ, प्रधानमन्त्रीकै हुन्छ। र जब कुनै चाहिँ सम्भाव्य कुनै चाहिँ समस्या आउन लागेको छ भनेदेखि त्यसको बारेमा व्यापक सम्बद्ध सबैलाई समेटेर तुरन्त छलफल गरेर छिटो खालको योजना बनाएर के के गर्दाखेरि कसले के गर्दा चाहिँ उपयुक्त हुन्छ भन्ने किसिमको जिम्मेवारी चाहिँ विभाजन गरेर काम गर्नुपर्ने हुन्थ्यो। अब हामीले चाहिँ हेरौँ के हुन्छ भन्ने खालको सोचाइ हाम्रो छ।
त्यति मात्र होइन, अहिले संक्रमितको संख्या बढ्न थालेको छ। संक्रमण फैलिएका देशबाट आएका र संक्रमण पुष्टि भएका व्यक्तिबाट अर्को व्यक्तिमा समेत संक्रमण सरेकाले विदेशबाट आएका र उनीहरूसँग सम्पर्क भएका सबैको नमुना परीक्षण गर्नुपर्ने आवश्यकता छ। मन्त्री परिषदले नै 3 जिल्लामा द्रुत परीक्षण गर्ने निर्णय गरेको छ, तर त्यसका लागि आवश्यक सामग्री पनि उपलब्ध छैन। संक्रमण परीक्षणका लागि चाहिने सामग्री सरकार सरकार विधिबाट नेपाली सेना मार्फत किन्ने निर्णय भएको एक साता भए पनि अहिलेसम्म त्यस्ता सामग्री कहिले आइपुग्छन् भन्ने यकिन भएको छैन। यसले सरकारी अधिकारीहरूमा जिम्मेवारी बोधको सर्वथा अभाव देखिएको छ।
दोषी यदि देखिन्छ भने कारवाही गर्नुपर्छ, तर दोषी देखिने अवस्था चाहिँ छ कि छैन भनेर पहिले त हेर्नै पर्यो। त्यसको लागि पनि चाहिँ अनुसन्धान त गर्नै पर्ने हुन्छ, त्यसको लागि स्पष्टीकरण लिनुपर्ने हुन्छ। तर यो विपदको बेला भएको हुनाले कोही चाहिँ दोषी जस्तो देखियो भने उसलाई निलम्बनमा राखेर अर्कोलाई जिम्मेवारी दिएर अनि छानबिन गरेपछि त्यो छानबिनबाट ऊ निर्दोष देखिन्छ भने पछि फेरि उसलाई चाहिँ यथावत राख्न सकिन्छ। निलम्बनमा राखेर भए पनि काम गरेर अर्कोलाई जिम्मेवारी दिनुपर्ने हुन्छ। त्यस्तो अवस्थामा त्यो गरेको देखिन्छ।
विपदको घडीमा भइरहेको हदैसम्मको लापरवाहीमा पनि जिम्मेवार ठहराएर कसैलाई कारवाही नगरिएकाले प्रशासनिक संयन्त्रमा जे गरे पनि हुन्छ भन्ने मानसिकता विकास हुने निश्चित छ। त्यति मात्र होइन, यति गम्भीर लापरवाहीका जिम्मेवार व्यक्ति खोजेर कारवाही नगर्नुले प्रश्न राजनीतिक नेतृत्वतिर पनि सोचिन्छ। कान्तिपुर समाचारका लागि बाबुराम तिमल्सिना, काठमाडौँ।
G2G विधि अपनाई नेपाली सेना मार्फत स्वास्थ्य सामग्री किन्ने निर्णय विवादित भएपछि सरकारले निजी क्षेत्रबाट पनि खरिदको प्रक्रिया अगाडि बढाउने निर्णय गरेको छ। कोरोना भाइरस रोकथाम सम्बन्धी उच्चस्तरीय समन्वय समितिको आज सिंहदरबारमा बसेको बैठकले G2G विधिका साथै निजी क्षेत्रबाट पनि स्वास्थ्य सामग्री किन्ने प्रक्रिया अगाडि बढाउने निर्णय गरेको हो। निजी क्षेत्रबाट किन्नका लागि सार्वजनिक खरिद ऐनको प्रक्रिया अवलम्बन गर्ने समितिको निर्णय छ।
निजी क्षेत्रबाट पनि खरिद गरेर आपूर्ति गर्न सक्ने दुईटै कुरालाई सँगसँगै अगाडि बढाउने, विपदकालीन अवस्था भएको र प्रक्रियागत हिसाबले निजी क्षेत्रबाट सामान खरिद गरेर ल्याइराख्दाखेरि पनि अपुग भएको अवस्थामा र तत्कालीन अवस्था नगरी नहुने हुँदा सरकारले सोझै खरिद गरेर जाने दुईटै उपायलाई सँगसँगै लैजाने भन्ने नै कुरालाई आज प्रष्ट पारिएको छ।
मन्त्री परिषदले चैत 16 गते G2G विधिबाट सेना मार्फत किन्ने निर्णय गरेपछि चौतर्फी विरोध भएको थियो।
कोरोना भाइरसको संक्रमण हुन नदिनका लागि सरकारले लकडाउन गरेको 13 दिन पुगेको छ।
सरकारले लकडाउनलाई थप प्रभावकारी बनाउने बताइरहँदा संक्रमणको परीक्षण गर्ने काम भने कछुवाको गतिमा छ। ठूलो संख्यामा नेपाली भारतबाट स्वदेश भित्रिएका सुदूरपश्चिममा कोरोना संक्रमण परीक्षण झनै सुस्त देखिन्छ। महाकाली अस्पताल र सेती प्रादेशिक अस्पताल सहित नेपाली सेनाको सहयोगमा हालसम्म करिब 150 जनाको मात्रै कोरोना संक्रमण परीक्षणका लागि स्वाब सङ्कलन गरिएको अवस्था छ।
निकै न्यून सङ्ख्यामा परीक्षण भइरहँदा सुदूरपश्चिममा कोरोना सङ्क्रमितको सङ्ख्या 4 पुगेको छ, जसका कारण सुदूरपश्चिमका मुख्य नाका रहेका कैलाली र कञ्चनपुर सहित प्रदेशभरि नै कोरोना सङ्क्रमणको त्रास छाएको छ। नेपाली सेनाको स्वास्थ्य टोलीले कञ्चनपुरबाट 21 जना र कैलालीबाट 89 गरी 110 जनाको स्वाब परीक्षणका लागि पठाएको थियो, जसमध्ये 43 जनाको रिपोर्ट आएको छ। तीमध्ये 3 जनामा सङ्क्रमण देखिएको थियो भने 40 जना नेगेटिभ पाइएको छ। 67 जनाको अझै रिपोर्ट आउन बाँकी नै छ। लकडाउनको 2 साता पुग्दा हालसम्म करिब 150 जनाको मात्रै सुदूरपश्चिमबाट स्वाब परीक्षण गरिएको छ। महाकाली अस्पतालको आइसोलेसन वार्ड अहिले खाली छ। प्रादेशिक अस्पतालमा 5 जना सहित 10 जना प्रदेशभरि आइसोलेसनमा रहेको प्रदेश प्रवक्ता प्रकाश शाहले जानकारी दिए। जसरी सुदूरपश्चिमका विभिन्न नाका हुँदै लकडाउनपछि पनि भारतबाट नेपालीको हुल भित्रिएको थियो, त्यसै अनुपातमा क्वारेन्टाइन व्यवस्थापन गर्न नसक्दा कोरोना सङ्क्रमणको जोखिम बढेको भन्दै स्थानीय त्रसित छन्। सुदूरपश्चिममा भारतबाट आएकाहरूको पहिचान गरी परीक्षणको सङ्ख्या र दायरा बढाउन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा चिरायु थापाका साथ तेज सिंह मुस्कान, महेन्द्रनगर, कञ्चनपुर।
कोरोना भाइरसको संक्रमणको जोखिम बढी देखिएको सुदूरपश्चिमका पहाडी जिल्लामा अत्यावश्यक औषधि अभाव हुन थालेको छ। पहाडी जिल्लामा वर्षौं दीर्घ रोगको औषधि सेवन गरिरहेका बिरामीलाई बजारमा औषधि अभाव भएको हो।
डडेलधुरामा पछिल्लो एक साता यता दीर्घरोगका बिरामीका लागि अत्यावश्यक औषधि अभाव हुन थालेको छ। औषधि अभावसँगै दीर्घरोगका बिरामी समस्यामा पर्न थालेका छन्। सुगर, प्रेसर, क्षयरोग, दम, श्वास प्रश्वास सम्बन्धीका रोगका बिरामी समस्यामा परेका हुन्। सुदूरपश्चिमका पहाडी जिल्ला बैतडी, दार्चुला र बझाङमा पनि औषधिको अभाव हुन थालेको स्थानीयको भनाइ छ।
6-7 वर्ष भइसक्यो, अलि बिपी पनि छ, सास पनि छ, अहिले औषधि कम पाइन्छ। लकडाउनको कारणले इन्डियाबाट ल्याउनु पनि समस्या नै भइरहेको छ, यहाँ पनि औषधि पाइरहेको छैन।
पहाडी जिल्लामा औषधि अभाव हुँदा पनि सम्बन्धित निकायले कुनै चासो नदिएको स्थानीयको गुनासो छ। सुदूरका दुर्गम बस्तीमा यस्ता औषधि झन अभाव भइरहेका छन्। औषधि पसल नियमित खोल्नुपर्ने भए पनि पहाडी जिल्लामा औषधि पसल सञ्चालकले आफू खुसी मात्रै पसल खोल्ने गरेकोले दीर्घरोगका बिरामीलाई थप समस्या हुन थालेको छ। खुलेका केही पसलमा नै औषधि छैनन्।
लकडाउनको गर्दाले यातायात बन्द भएको कारणले होलसेलबाट पनि हामीलाई औषधि ल्याउनलाई या वहाँबाट पठाउनलाई एकदमै गाह्रो भइरहेछ।
क्षेत्रीय स्वास्थ्य निर्देशनालयका अनुसार सुगर, प्रेसर, क्षयरोग, दम, श्वास प्रश्वास रोगको सङ्क्रमण भएको ठूलो सङ्ख्या छ।
जो मान्छेहरूले त्यो औषधिहरू खाइराख्नु भएको छ सम्बन्धित आफ्नो पोलिक्लिनिकहरूबाट, त्यहाँ गएर उहाँहरूले पनि समन्वय गरिकन उहाँहरूको सामान आउँदाखेरि चाहिँ आफ्नो औषधिहरू पनि मगाउने उहाँहरूले पनि त्यहाँ समन्वय गर्नुहोस् र हामीले पनि स्थानीय पालिका र सम्बन्धित सबै फार्मेसीहरूसँग कुरा गरिकन सोको व्यवस्थापन गर्नको लागि सहजीकरण र समन्वय गर्नेछ।
दीर्घरोगका बिरामीका लागि औषधिको समस्या समाधान गर्न पहल भइरहेको र नियमित अनुगमनको काम भइरहेको स्वास्थ्य कार्यालय डडेलधुराले जानकारी दिए पनि त्यस अनुसारको काम भएको छैन। तत्काल दीर्घरोगीका लागि औषधिको सहज व्यवस्थापन गर्नेतर्फ स्वास्थ्य क्षेत्रले ध्यान दिने कि? कान्तिपुर समाचारका लागि वरुण पनेरू, डडेलधुरा।
कोरोना भाइरस संक्रमणको आशंकामा पछिल्लो 24 घण्टामा 88 जनाको नमुना परीक्षण गरिएको छ, तर कसैमा पनि संक्रमण नदेखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज गरेको नियमित पत्रकार सम्मेलनमा प्रवक्ता विकास देवकोटाले नयाँ संक्रमित नथपिएको बताए। भक्तपुरको क्वारेन्टिनमा राखिएकाहरू कसैमा पनि संक्रमण नरहेको नमुना परीक्षणबाट खुलेको छ। त्यहाँका 94 जनाको नमुना परीक्षण गरिएको थियो। कोरोना भाइरस संक्रमित देशमा आएकाले उनीहरूलाई क्वारेन्टिनमा राखिएको थियो।
RDT rapid डायग्नोस्टिक टेस्ट प्रविधिबाट कोभिड-19 को परीक्षण गर्ने र उक्त प्रविधिबाट परीक्षण गर्दा कोरोना भाइरस पोजिटिभ देखिएका व्यक्तिहरूको पुनः PCR प्रविधिबाट परीक्षण गरी यकिन गर्ने र यसको नतिजाको आधारमा अन्य क्वारेन्टाइनमा रहेका व्यक्तिहरू र कोभिड-19 को संक्रमणको शङ्का लागेका व्यक्तिहरूको परीक्षण गर्ने व्यवस्था मिलाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन भएको छ।
अहिलेसम्म 1529 जनाको नमुना परीक्षण गरिएको छ। मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकाको विभिन्न अस्पतालमा 12 र उपत्यका बाहिर 101 जना आइसोलेसनमा राखिएका छन्। काठमाडौँ उपत्यका बाहिर 7 स्थानमा नमुना परीक्षण सुरु भएको छ।
समाचारमा पुनः स्वागत छ। कोरोना भाइरसको संक्रमण देखिएपछि केन्द्र र प्रदेश सरकारले अलग अलग उपचार कोष खडा गरेका छन्। कोषमा सहयोगका लागि दुवै तहका सरकारले अपिल पनि गरेका छन्। केन्द्रले एक दर्जनभन्दा बढी कार्यक्रमको करिब 1 खर्ब रुपियाँ खर्च गर्न रोक लगाएको छ। तर सांसदहरूको तजबिजमा आफ्नो निर्वाचन क्षेत्रमा खर्च गर्ने कार्यक्रमको बजेट भने कोषमा ल्याउन सरकारले पनि ध्यान दिएको छैन।
कोरोना भाइरसको महामारीका कारण विषम परिस्थिति उत्पन्न भएको भन्दै अर्थ मन्त्रालयले विभिन्न 14वटा कार्यक्रमको बजेट खर्चमा रोक लगाएको छ। सवारी साधन, जग्गा प्राप्ति, अनुगमन मूल्याङ्कन, फर्निचर खरिद, सेवा र परामर्श लगायत शीर्षकको बजेट खर्च गर्न रोक लगाइएको हो। अहिलेको सङ्कटमा राजस्व निकै घटेका कारण स्रोत व्यवस्थापन चुनौतीपूर्ण भएपछि करिब 1 खर्ब रुपैयाँ खर्च गर्न रोक लगाएको सरकारले अन्य यस्तै शीर्षकमा भने ध्यानै दिएको छैन। स्थानीय पूर्वाधार साझेदारी विकास कार्यक्रममा 9 अर्ब 90 करोड रुपैयाँ छ, जसको औचित्य र पारदर्शितामाथि प्रश्न उठ्दै आएको छ। सांसदको तजबिजमा खर्च हुने त्यो रकम कहाँ खर्च गर्ने भन्ने अहिलेसम्म अत्तोपत्तो छैन। जबकि देश एकातिर अहिले लकडाउनमा भएकाले विकास निर्माणका काम अघि बढ्ने अवस्था छैन भने अर्कातिर आर्थिक वर्ष नै सकिन लागिसकेको छ।
अब इक्विपमेन्टको लागि, पूर्वाधारको लागि, अझ भेन्टिलेटरको लागि, अनि स्वास्थ्य कर्मीहरूको लागि र आवश्यक सबै प्रकारका पूर्वाधारको लागि चाहिँ खर्च गर्नुपर्ने स्थिति भएको हुनाले पनि मलाई लाग्छ यो पैसालाई अहिले तत्कालै त्यतापट्टि डाइभर्ट गर्ने गरेर उपयोग गर्दाखेरि चाहिँ उपयुक्त हुन्छ र त्यो एउटा समय सन्दर्भ र अहिलेको सङ्क्रमणबाट रोक्नको लागि, त्यसलाई नियन्त्रण गर्नको लागि अथवा कोरोना भाइरसको सम्भावित खतरालाई चाहिँ टार्नको लागि चाहिँ यो उपयुक्त नै हुन्छ भन्ने मलाई लाग्छ।
सङ्घीय संसद र प्रदेशसभा सदस्यको मुख्य जिम्मेवारी कानुन निर्माण हो। विकास निर्माणका काम गर्न केन्द्र, प्रदेश र स्थानीय तहमा अलग अलग संरचना छन्। तर केन्द्र मात्र होइन, प्रदेशका सांसदको तजबिजमा खर्च गर्न सकिने गरी बजेट छुट्याइएको छ, जुन 18 अर्ब 99 करोड रुपैयाँ छ। यस्तो रकमको पारदर्शितालाई लिएर प्रश्न उठिरहेकाले पनि त्यो रकम संक्रमण रोकथाम र अहिलेको सङ्कटसँग जुझ्न खर्च गर्ने विकल्प सरकारसँग छ।
पूर्वाधार निर्माणका कामहरू हामी आउँदा वर्षहरूमा पनि गर्न सक्दछौँ र अहिले विगतका वर्षमा कति समयमा कतिपय ठाउँमा राम्रो पनि काम भयो होला, तर कतिपय ठाउँमा र धेरैजसो ठाउँमा धेरै राम्रो काम हुन सकिरहेको छैन, सदुपयोग हुन सकिरहेको छैन। त्यसकारण यति बेला केही नहेरिकन यो एउटा शीर्षक हुन सक्दछ, यो एउटा उपाय हुन सक्छ भन्ने मेरो प्रस्ताव हो। र त्यसको सँगसँगै मैले आफ्नो तर्फबाट गर्न सक्ने एउटा सांसदको हैसियतले मैले पाउने त्यसको एक मैले त्यो प्रयोजनको लागि खर्च गर्नका लागि मैले घोषणा गरेँ।
कोरोना भाइरसको संक्रमण रोक्न केन्द्र मात्र होइन, 7वटै प्रदेश सरकारले अलग अलग कोष खडा गरेका छन्। त्यो कोषमा सहयोग गर्न सबै सरकारले आग्रह गरेका छन्। सङ्कटका बेला सहयोगको आग्रह गर्नु स्वाभाविकै हो। तर यसअघि सार्वजनिक रूपमै प्रश्न उठाइएका शीर्षकको बजेट रोक्न पनि सरकारका लागि यो उपयुक्त अवसर हो।
सरकारले फागुन 11 गतेदेखि पुरै देश लकडाउन गरेको र यसमा अझै कडाई गर्ने निर्णय गरेको छ। अत्यावश्यक बाहेकका सबै सेवा समेत बन्द गरिएको छ। संक्रामक रोग ऐन 2020लाई आधार बनाएर सरकारले यो निर्णय लिएको हो। सबैलाई घरभित्रै बस्न सरकारले दिएको आदेशको पालना गरिएन वा कार्यान्वयनमा बाधा पुर्याइयो भने के कस्तो कारवाही हुन सक्छ त?
कुनै पनि खालको संक्रामक रोग उब्जेमा वा फैलिएमा वा फैलिने सम्भावना देखिएमा सरकारले सो रोग निर्मूल गर्न आवश्यक आदेश जारी गर्न सक्ने व्यवस्था छ।
सरकारले संक्रामक ऐनलाई आधार बनाइदिएको आदेश अवहेलना गरे त्यस्तो व्यक्तिलाई 1 महिनासम्म कैद र जरिवाना गर्न सक्छ। यही ऐन अन्तर्गत कुनै अधिकारीलाई काममा बाधा पुर्याए 6 महिनासम्म कैद र जरिवाना हुन सक्छ। अहिले सरकारले गरेको आदेश उल्लङ्घन भइरहे सरकारले अरू कानुनको सहारा लिएर पनि कडाई गर्न सक्छ। मुलुकी अपराध संहिता 2074 को दफा 106 मा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहले सरुवा रोगका बारेमा जारी गरेको नियम, निर्देशन वा आदेश उल्लङ्घन गरे 6 महिना कैद र 5000 रुपियाँ जरिवाना गर्ने व्यवस्था छ। संहिताकै दफा 104 को उपदफा 2 मा नियतवश वा जानी जानी यस्तो कसुर गर्ने वा गराउनेलाई 10 वर्षसम्म कैद र 1 लाख रुपियाँसम्म जरिवाना गर्न सकिन्छ। अहिले पुरै विश्वलाई आक्रान्त बनाइरहेको कोरोना भाइरसको संक्रमण फैलिन नदिन सरकारले लिएको निर्णयको केही ठाउँमा अवज्ञा भएको पाइन्छ। नागरिक सुरक्षाका लागि चालिएको यो कदममा जनता स्वयं सजग हुने कि कैद सजाय भोग्ने, दुई मध्ये एक छनौट गर्नुपर्ने अवस्था छ। जनताले उल्लङ्घन गरिरहे स्थानीय प्रशासन ऐन 2028 अनुसार प्रमुख जिल्ला अधिकारीले कर्फ्यू लगाएर बल प्रयोग गर्न सक्ने अधिकार राख्दछन्। अहिले जसरी हुन्छ जनतालाई संक्रमणबाट जोगाउने दायित्व सरकारको हो। साथै जनताले पनि आफ्नै सुरक्षाका लागि आदेश जारी गरेको तथ्यलाई आत्मसात गर्नुको विकल्प छैन। कान्तिपुर समाचारका लागि दीपक आचार्य, काठमाडौँ।
कोरोना भाइरसको संक्रमण फैलिन नदिन संक्रमित मुलुकबाट फर्किएका सबैको नमुना परीक्षण गर्नुपर्ने आवाज बढेको छ। त्यति मात्र होइन, संक्रमित मुलुकबाट फर्किएकाहरूको सम्पर्कमा रहेकाहरूमा पनि संक्रमणको जोखिम हुन्छ। ती सबैलाई परीक्षणको दायरामा ल्याउन सुरक्षा सङ्गठनका स्वास्थ्यकर्मी पनि परिचालन गर्नुपर्ने हुन सक्छ। सुरक्षा सङ्गठनसँग यसका लागि कति जनशक्ति छन् त?
सरकारले काठमाडौँको बलम्बु स्थित सशस्त्र प्रहरी बलको अस्पताललाई कोरोना संक्रमितको विशिष्टीकृत अस्पताल तोकेको छ। तर अस्पतालमा त्यसका लागि आवश्यक उपकरण जडानको काम सकिएको छैन। सरकारले आवश्यक सबै सामग्री उपलब्ध पनि गराउन सकेको छैन। सशस्त्रले 68 जना चिकित्सकसहित 400 भन्दा बढी स्वास्थ्यकर्मी तयारी अवस्थामा राखेको छ। यस्तै नेपाली सेनाले देशका विभिन्न स्थानमा 5000 भन्दा बढीका लागि क्वारेन्टिन बनाएको छ भने छाउनी अस्पतालमा 20वटा आइसियु सहितको उपचार कक्ष तयार पारेको छ। सेनासँग झन्डै 6000 स्वास्थ्यकर्मी छन्। त्यसबाहेक अवकाश पाएका सैनिक स्वास्थ्यकर्मीको पनि सेनाले लगत सङ्कलन गरेको छ। आवश्यक परे उनीहरूलाई पनि खटाउने सेनाको योजना छ।
हामीसँग त्यो मेडिकल पर्सनल तालिम प्राप्त चाहिँ करिब 5000 प्लस जतिको अवस्थामा छ। भनेपछि हाम्रो त्यो 5000 प्लस भनेको चाहिँ अहिले हाम्रो सैनिक स्वास्थ्य महानिर्देशनालयको दरबन्दी बाहेकको हो। ओभरअल दरबन्दी 2300 प्लसमा अब त्यसमा डेडिकेटेड डक्टर्सहरू अलिकति कम होला होइन, सपोर्टिभ मान्छेहरू हुन्छ। भनेपछि करिब करिब यो 5000 प्लस र उनीहरूको चाहिँ डेडिकेटेड डक्टर टोलीहरूकोबाट गर्दाखेरि हामीसँग त्यही एराउन्ड 6000 जति चाहिँ हामीसँग करिब करिबको त्यति नफरी हुन्छ। यसमा भुभुहरूको चाहिँ हामीले एड गरेका छैनौँ। भने 5500देखि 6000 जतिको सङ्ख्यामा चाहिँ तत्काललाई आवश्यक पऱ्यो भने हामी विभिन्न पृतनाहरूमा कुन कुन प्रदेशमा कतिजना मान्छेहरू छ भने हामीसँग डाटा अहिले लिएर रेडिली एभाइलेबल गरेर राखिरहेछौँ।
यता नेपाल प्रहरीले आफ्नो केन्द्रीय अस्पतालमा 1000 भन्दा बढीका लागि क्वारेन्टिन तयार पारेको छ। कोरोना भाइरसको संक्रमणको आशंका गरिनेहरूको उपचारका लागि 4वटा आइसोलेसन कोठाहरू तयार पारिएको प्रहरीसँग झन्डै 600 स्वास्थ्यकर्मी छन्। प्रहरीसँग स्वास्थ्य उपकरणको भने अभाव देखिएको छ।
हामी तयारी अवस्थामा छौँ, लिमिटेड नम्बरको लागि छौँ, तर मास आउटब्रेक हुन थाल्यो भने त्यो त हाम्रो साधन स्रोतले त भ्याउँदैन नि, म्यान पावरले पनि भ्याउँदैन। त्यो टेस्ट गर्न त्यो मान्छेलाई हामीले टेकु नै पठाउनु पर्ने छ भन्दाखेरि सबसे डायग्नोसिस गर्नको लागि चाहिँ अलि च्यालेन्ज छ। त्यो चाहिँ हामी एक्सपेक्ट गर्छौँ कि छुट्टै अब हरेक हस्पिटलमा नभए पनि कमसेकम हाम्रो नजिक पर्ने कुनै हस्पिटल अथवा कोलाबोरेसनमा टिममा मिलेर गर्न पाए त्यो चाहिँ उपलब्धि त पक्कै पनि हुन्छ।
3वटा सुरक्षा सङ्गठनसँग मात्रै झन्डै 7000 भन्दा बढी स्वास्थ्यकर्मी छन्। सङ्गठनको अनुशासनमा रहेकाले उनीहरूलाई सरकारले आवश्यक पर्न साथ खटाउन सक्छ, तर सङ्कटमा काम गर्न उपकरण र अन्य सामग्री पनि चाहिन्छ। त्यसैले सरकारले आवश्यक स्वास्थ्य सामग्री उपलब्ध गराउन ढिला गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजोका साथमा रमेश धमला, काठमाडौँ।
वैदेशिक रोजगारीका लागि गएका नेपालीहरूमा पनि कोरोना भाइरसको संक्रमण देखिएको छ।
खाडी मुलुक र पोर्चुगलमा 43 नेपालीमा संक्रमण पुष्टि भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। दक्षिण कोरियामा रहेका नेपाली भने काममा फर्किन थालेका छन्।
नेपाली युवाको रोजगारीको मुख्य गन्तव्य खाडी अर्थात् मध्यपूर्वका देश हुन्। ती देशमा अहिले 30 लाख नेपाली कार्यरत रहेको आकलन छ। ती देशमा रहेका नेपालीमा पनि कोरोना भाइरसको संक्रमण देखिएको छ। बहराइनमा 12 जना नेपाली संक्रमित भएका छन्। त्यस्तै युएईमा 8 जना संक्रमित मध्ये 2 जना निको भएका छन्। अन्य 6 जनाको उपचार भइरहेको नेपाली दूतावासले जनाएको छ। कतार स्थित दूतावासका अनुसार त्यहाँ 2 नेपाली कामदारमा संक्रमण पुष्टि भएको छ। साउदी अरेबियामा 4, कुवेतमा 2 र मलेसियामा 1 जना नेपाली संक्रमित छन्। पोर्चुगलमा भने 14 नेपालीमा संक्रमण देखिएको छ। संक्रमण फैलिएका ती देशमा आंशिक लकडाउन छ। खाडी मुलुकका सुपरमार्केटमा काम गर्ने श्रमिक अहिले बिदामा छन्। केही कम्पनीले भने आंशिक रूपमा काम लगाइरहेको त्यहाँ कार्यरत नेपालीले बताएका छन्।
कतिपय सेक्टरहरूमा नर्मल ड्युटी नै चलिरहेको छ। ओइल एन्ड ग्यास, मिलिट्री लगायत अलि प्राथमिकता साथ इम्पोर्टेन्ट उसलाई चाहिँ नर्मल आवर्समै ड्युटी गराएको छ भने प्राइभेट सेक्टरको लागि फ्रम 7 to 1 बजेसम्म ड्युटी राखेको छ। र कतिपय कतारको कतिपय स्थानमा चाहिँ बन्दै गराएको अवस्था छ। 15 दिनभन्दा पहिलेदेखि नै, जहाँ अलिकति हाई रिस्क एरियामा चाहिँ कर्फ्यू जस्तै त्यो एरियालाई एकदमै लकडाउन गरेको अवस्था छ र यहाँको गभर्मेन्टले प्रचार प्रसार अनुसार नै बन्द गरेको छ।
मकाउ, साइप्रस, ओमान, दक्षिण कोरिया, इजरायल लगायतका देशमा पनि नेपाली युवा रोजगारीका लागि गएका छन्। तर ती देशमा नेपाली युवामा कोरोना भाइरसको संक्रमण भएको खबर आएको छैन। दक्षिण कोरियामा नयाँ संक्रमितको संख्या घट्दै गएकाले क्वारेन्टिनमा बसेका कामदार काममा जान थालेका छन्।
अधिकांश कम्पनीहरू यथावत रूपमा सुचारू भएका छन्। अब कतिपय कामको प्रकृति अनुसार कतिपय कम्पनीहरू त अहिले एक्स्ट्रा ओभर टाइम पनि चलिरहेको अवस्था छ र केही सीमित कम्पनीहरूमा मात्रै अहिले यो कोरोनाको कारणले असर परेको भन्ने एकाध मात्रै सुनिन्छ, नभए अधिकांश कम्पनीहरू सुचारू भइरहेका छन् र पहिला नेपाल फर्कन खोजेको साथीहरू पनि अब चाहिँ हामी त काममा फर्क्यौँ भनेर खबर गरिरहेको अवस्था छ।
विदेश स्थित दूतावासले करार अवधि सकिएका कामदारको बिना शर्त करार नवीकरण गर्न कम्पनीहरूलाई आग्रह गर्दै आएका छन्। कोरोना भाइरसको संक्रमण रोक्न सबैजसो देशले कामदारको सुरक्षामा सतर्कता अपनाएकाले आत्तिनुपर्ने अवस्था नरहेको दूतावासहरूको भनाइ छ। कान्तिपुर समाचारका लागि सुमन पन्थ, काठमाडौँ।
कोरोना भाइरसको केन्द्रबिन्दु बनेको अमेरिकाको न्युयोर्क राज्यमा गैराती 3 जना नेपालीको संक्रमणका कारण मृत्यु भएको छ। भाइरसका कारण अमेरिकामा यसअघि एक नेपालीको मृत्यु भइसकेको थियो। अमेरिकामा करिब 500 नेपाली संक्रमित भएको मेरील्यान्ड राज्यका नेपाली मूलका विधायक ह्यारी भण्डारीले हाम्रा सहकर्मी गिरीश भट्टराईसँगको कुराकानीमा बताएका छन्।
कोरोना भाइरसले अमेरिकालाई स्पेसली निकै आक्रान्त बनाएको छ पछिल्लो समय। स्पेसली अमेरिकाको पनि न्युयोर्क राज्य जहाँ एकदमै धेरै क्याजुअल्टिजहरू आइरहेको छ, मृत्युको समाचारहरू आइरहेको छ। आज मात्रै न्युयोर्क स्टेटमा, न्युयोर्क राज्यमा चाहिँ 3 जना नेपालीको मृत्यु भयो सङ्क्रमणकै कारण भनिएको छ। त्यहाँको पछिल्लो अवस्थाको बारेमा हामीलाई अलिकति जानकारी गराइदिनुहोस् न।
हजुर, धन्यवाद गिरीशजी। अनफर्चुनेटली हामीले पहिलो हाम्रो नेपाली समुदायको एकजना सदस्य अनिल सुब्बाजीलाई लुज गरिसकेपछि अब यहाँको हिजो राति हामी चाहिँ तीनजना थोक्मे विष्ट, सोनाम लामा, अजयमान सोक्छुलाई हामीले लस गऱ्यौँ। उहाँहरू न्युयोर्कबाट हुनुहुन्थ्यो। अब एकजनाको अब पुष्टि हुन सकेका छैन। अब एकजना थोक्मेजी चाहिँ तपाईँको थोक्मेजी र सोनामजीको पुष्टि भएको छैन। हाम्रो सोनामजीको कोठाभित्रै मृत्यु भनेर भनिएको छ। अजयमानजीको आफन्तसँग मैले हिजो कुरा गरेको थिएँ, उहाँको हृदयघात र पहिला निमोनिया भएको भनेर तपाईँको भनिएको छ। अब स्पष्ट रूपमा पुष्टि भएको चाहिँ छैन। अब अहिलेको अवस्था चाहिँ अतिकति अप्ठ्यारो अवस्था जस्तो देखिन्छ। तपाईँले पनि भनिहाल्नुभयो, न्युयोर्कमा एउटा न्युयोर्क चाहिँ एपिसेन्टर जस्तो भएर गइरहेको छ अमेरिकामा।
जस्तो अमेरिकाको 50 राज्यमा सङ्क्रमण फैलिसकेको समाचार गत साता नै आइसकेको थियो। समग्र अमेरिकाभरि रहेका नेपालीहरूको अवस्था चाहिँ कस्तो पाउनु भएको छ?
गिरीशजी एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। मैले अमेरिकाभरि रहेको नेपाली दाजुभाइका प्रतिनिधि संस्थाका प्रमुखहरूसँग मैले कुरा गर्ने मौका पाएँ।
यसमा अलिकति नेपाली दाजुभाइ दिदीबहिनीहरू अलिकति डराएको अवस्था पक्का पनि छ हजुरको। समग्रमा भन्दाखेरिमा नेपालीहरूलाई त्यस्तो एकदम एक्ज्याक्ट डेटा त छैन, तर लिडर्सहरू र यहाँको जुन एउटा डेटा छ तपाईँको त्यो हेर्दाखेरिमा एसम्पसन्स हो लगभग 500 जना नेपालीहरूलाई त्यो सङ्क्रमण भएको जस्तो लाग्छ मलाई चाहिँ पर्सनल रूपमा, र त्यसमध्ये चाहिँ 4वटा चाहिँ नि डेथ भएको छ। अब नेपालीहरूको अवस्था वास्तवमा भन्नुपर्दाखेरिमा धेरै साथीहरू जो हेल्थ केयर प्रोफेसनल्समा हुनुहुन्छ, अब हाम्रो नेपाली समुदायको हजारौँ हजार डक्टर्सहरू हुनुहुन्छ, त्यसै गरेर नर्सहरू हुनुहुन्छ, त्यसै गरेर जसको जो एसेन्सियल भनेर गभर्मेन्टले तोकेको छ तपाईँको डिफ्रेन्ट ग्रोसरी स्टोरहरूमा, लिकर स्टोरहरूमा उहाँहरूले अहिले पनि काम गरिराख्नु भएको छ।
कोरोनाले निकै आक्रान्त बनाएको अमेरिकामा हजारौंको सङ्ख्यामा नेपालीहरू पनि रोजगारविहीन भएका छन्। यस्तोमा उनीहरूको व्यवस्थापन चाहिँ कठिन समयमा कसरी भइरहेको छ?
अब यसमा हेर्नुहोस्, एउटा कुरा जो पनि जति पनि दर्शकहरूले कान्तिपुर टेलिभिजन हेर्नु भएको छ, म उहाँहरूका आफन्तहरूलाई र उहाँहरूलाई म के एस्योर गर्छु भने हरेक स्टेटमा फेडरल रूपमा र सङ्क्रमित धेरै जसो स्टेटमा इमर्जेन्सी क्याटास्ट्रोफिक हेल्थ इमर्जेन्सी भनेर सरकारले त्यो बिल पास गरेको छ। त्यसमा हेल्थ केयर कभरेज फ्री छ हजुरको। अनइम्प्लोइमेन्ट बेनिफिट जसले जब लुज गरेको छ उसले पनि अनइम्प्लोइमेन्ट बेनिफिट्स पाएको छ। डिफ्रेन्ट खालको कन्ज्युमर प्रोटेक्सनहरू छ, टेलिहेल्थ प्रोटोकलहरूको कुराहरू पनि छ हजुरको। डक्टरहरूले घरमै बसेर भिडियो मार्फत पनि सेवा प्रदान गरिराख्नु भएको छ र अनइम्प्लोइमेन्ट बेनिफिट जुन भने बिजनेसहरूले पनि त्यो पाएको अवस्था छ। अब यो एउटा पेन्डेमिक भएको कारणबाट गभर्मेन्टले गर्न सक्ने कुराहरू एकदमै गरिरहेको छ, फुडहरू डिस्ट्रिब्युसन पनि भइरहेको छ। त्यो भएर म एस्योर के गर्छु भने गभर्मेन्टले तपाईँको चाहिँ स्वास्थ्यको लागि, मानसिक स्वास्थ्यको लागि र इकोनोमीको लागि पनि गरिरहेछ र फेडरल गभर्मेन्टले पनि ओभर $2 ट्रिलियन 2 ट्रिलियनको राहत तपाईँको प्याकेज कङ्ग्रेसबाट पास भइसकेको छ र प्रत्येक अमेरिकन सिटिजन अथवा ग्रिन कार्ड होल्डर जसले ट्याक्स फाइल गर्नु भएको छ उहाँहरूले $1200 पाउने सुविधा पनि भएको छ। त्यो अनुसारले चाहिँ स्टेट गभर्मेन्टहरूले पनि इनिसिएसन दिएको अवस्था छ र त्यस्तो धेरै आत्तिनुपर्ने अवस्था छैन।
जसरी एकै दिनमा चाहिँ अमेरिकामा 1100 भन्दा बढीको मृत्यु भनेर समाचारहरू आइरहेका छन्, यी कहाली लाग्दा समाचारहरू सुनेर नेपालमा बसेका अमेरिकामा रहेका उनीहरूका आफन्तहरूलाई अलिकति अत्यास लाग्दो अवस्थामा पुर्याइदिएको छ। त्यहाँ समाचारमा जनाए जस्तै त्यस्तो अत्यास लाग्दो अवस्था छ अमेरिकामा?
अत्यास लाग्दो अवस्था, न्युयोर्कको अवस्था चाहिँ अत्यास लाग्दै छ तपाईँको होइन, तर पनि एकदमै खतमै भइहाल्यो भन्ने खालको कुरा होइन। मानिसलाई कोरोना लाग्यो कि मरिन्छ भन्ने भ्रम फैलिएको अवस्था छ, त्यो नलेजको कारणबाट हो। तसर्थ मैले नेपाली समुदायका दाजुभाइ दिदीबहिनीहरू डिफ्रेन्ट स्टेटमा रहनुभएकाहरूलाई मैले के एस्योर गरिरहेको छु भने आत्तिनु हुँदैन। यो अवस्थामा चाहिँ एउटा गभर्मेन्टले उहाँहरूलाई ग्यारेन्टी गरेको छ, तपाईँको खानाको ग्यारेन्टी गरेको छ कि हरेक जिप कोडहरूमा यदि खाना छैन भने खाना बाँडिरहेछ। तपाईँको स्कुलको स्टुडेन्टहरूदेखि लिएर कम्युनिटीको लिडर्सहरूलाई यहाँ अहिलेको अवस्था के छ भने अहिले चाहिँ नि एक्टिभ रूपमा अमेरिकन आर्मीले तपाईँको एक्टिभ रूपमा काम गरेको छ, ठुला ठुला स्टेडियमहरूलाई हस्पिटलमा परिणत गरेको अवस्था छ। म के भन्छु भने तपाईँको टेलिभिजन मार्फत अमेरिका भनेको मोस्ट वेल्थिएस्ट मात्र होइन, मोस्ट जेनरस पनि हो। अब एउटा एपिडेमिक आयो र we are fighting together र यसमा चाहिँ सरकारले पहिचान गर्ने, परीक्षण गर्ने, उपचार गर्ने र रिपोर्ट गर्ने र जति धेरै रिपोर्टिङ भइरहेछ त्यो अनुसारले चाहिँ नै अलिक बढी सङ्क्रमित अवस्था देखिएको हो। यसको मतलब डराउनु हुँदैन भन्ने चाहिँ होइन, एकदम हतासिनु पर्ने अवस्था पनि छैन। तर नेपालीहरू, धेरै नेपालीहरू जो सङ्क्रमित हुनुहुन्छ उहाँहरू उपचारपछि फर्केको अवस्था पनि छ।
जस्तो तपाईँ आफै मेरील्यान्ड स्टेटमा हुनुहुन्छ, स्टेट गभर्मेन्टमा हुनुहुन्छ, वासिङटन डिसीमा रहेको नेपाली राजदूतावाससँगको समन्वयनमा नेपालीहरूलाई सहयोग गर्ने त्यस्ता केही कदमहरू चालिएका छन्?
हो, म चाहिँ नि राजदूतावाससँग, त्यहाँको एम्बेसेडरसँग, नेपाली एम्बेसेडरसँग दिनौँ जस्तो म कन्ट्याक्टमा छु।
मैले पनि एउटा नयाँ वेबसाइट harrybhandari.com भनेर डिफ्रेन्ट राज्य जहाँ हाम्रो धेरै हब एरिया नेपालीहरू बस्नुहुन्छ त्यहाँको चाहिँ नि फ्याक्ट सिट बनाएर मैले राखेको छु। 3 पेज लामो नेपाली भाषामा त्यो फ्याक्ट सिट बनाएर वेबसाइटमा राखेको छु। त्यसै गरेर अनइम्प्लोइमेन्टहरू कहाँ भरिन्छ स्मल बिजनेसहरूको लागि र त्यो निश्चित ठाउँका कम्युनिटी लिडर्सहरू को हुन् त भन्ने पनि त्यो वेबसाइटमा छ। जहाँसम्म स्टुडेन्टको कुराहरू छ, स्टुडेन्टको कुराहरूमा मेरो आफ्नो कन्भर्सेसनमा र जुन किसिमको कन्फरेन्सहरूमा चाहिँ मैले चाहिँ हाम्रो राजदूतावास कमिटेड भएकै पाएको छु। अन्त्यमा तपाईँको के भन्छु भने तपाईँहरू कोही पनि नआत्तिनु होला, जहाँसुकै बस्नु भए नेपाली हुनुहुन्छ भने पनि तपाईँहरू नआत्तिनु होला। र बेसिकली अमेरिकामा बस्ने दाजुभाइहरूलाई म के भन्छु भने तपाईँको चाहिँ नि तपाईँहरूको वाटर सर्टअप पनि हुँदैन। यदि तपाईँहरूले पैसा भाडा तिर्न सक्नु भएन पनि यहाँ इभिक्सन भन्छ, तपाईँलाई यहाँबाट त्यो तपाईँको घर धनीले निकाल्न पाउँदैन। तपाईँको इकोनोमिक इन्जुरी डिजास्टर लोनहरू दिएको छ, तपाईँको ट्याक्स पेयरको लागि एक्सटेन्सन गरेको छ। तसर्थ चाहिँ डराउनु पर्दैन, तर घरमा बस्नुहोस्, बाहिर ननिस्कनुहोस्। र यो गर्नु भनेको आफ्नो सरकारलाई र तपाईँ आफूप्रति पनि यो चाहिँ ठुलो एउटा यो अवस्थामा सहयोग हुन्छ। र जुन मलाई अपर्च्युनिटी दिनुभयो, नेपाली दाजुभाइहरूसँग मेरा कुरा राख्ने प्लेटफर्म दिनुभयो, यसको लागि म कान्तिपुर टेलिभिजन परिवारलाई धन्यवाद दिन चाहन्छु।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, दैनिक उपभोग्य वस्तु सर्वसुलभ बनाउन सरकारी संस्थानले के गर्नुपर्छ? ए अनलाइन कुपनको व्यवस्था, बी पसल सञ्चालकको अवधि बढाउने र सी घुम्ती पसल चलाउने। जनमतको अन्तिम परिणाम यस्तो छ। ए अनलाइन कुपनको व्यवस्थामा 23%, बी पसल सञ्चालनको अवधि बढाउनेमा 45% र सी घुम्ती पसल चलाउनेमा 32% मत प्राप्त भएको छ। अब आजको प्रश्न,
जनमत।
राष्ट्रिय सङ्कटका बेला अत्यावश्यक स्वास्थ्य सामग्री आपूर्तिमा गडबड गर्नेलाई किन कारबाही नगरिएको होला? ए गम्भीरता बोध नभएर, बी दण्डहीनतामा बानी परेर र सी लहरो तान्दा पहरो गर्जिने भएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
लकडाउनका कारण यतिखेर सडकमा अत्यावश्यक सेवा बाहेकका गाडी गुड्दैनन्, सडक सुनसान जस्तै छन्, अधिकांश कर्मचारी पनि घरमै छन्। सडक विभागको काठमाडौँ डिभिजन कार्यालयले भने लकडाउनलाई अवसरको रूपमा लिई सजावटको काम दमादम गरिरहेको छ।
गीत नै छ, काठमाडौँ सहर हेर्दा लाग्छ रहर। देशको राजधानी, फराकिला सडक, शिक्षा र रोजगारीका अवसर, विश्व सम्पदामा सूचीकृत सम्पदा। सामान्य अवस्थामा ट्राफिक जाम र धुलो धुवाले हिँडी नसक्नु काठमाडौँ यतिखेर भने साँच्चै नै रहर लाग्दो छ। सफा र चिल्ला सडक, किनारमा बिरुवा, न धुवा धुलो न त ट्राफिक जाम। अझ अहिले सडकमा बनाइएका जेब्रा क्रसिङ र लेनको रेखाले सौन्दर्य झनै बढाएको छ। काठमाडौँ सडक डिभिजन कार्यालयले लकडाउनको अवधिलाई सडकमा ट्राफिक नियमका संकेत बनाउने र सडक किनारलाई रङरोगन गर्ने अवसरका रूपमा सदुपयोग गरिरहेको छ।
राम्रो बनाउने मात्रै होइन कि सडकको सुरक्षासँग जोडिएको काम हो। अनि फेरि यो थोरै जनशक्तिले गर्न सकिने, तपाईँले यहाँ पनि देख्न सक्नुहुन्छ, मापदण्ड अनुसार चाहिँ अब एउटा डिस्टेन्स मेन्टेन गरेर गर्न सकिने, एकदमै हाई ट्राफिक भोल्युम भएको बेला, गाडीहरू धेरै भएको बेला चाहिँ राम्रोसँग गर्न नपाइने, सेटिङ हुन नपाउने भएको हुनाले यतिखेर चाहिँ अलिकति राम्रो रिजल्ट पनि देखिएको हुनाले हामीले यसलाई निरन्तरता दिएको।
लकडाउन सुरु भए यता बालुवाटार, थापाथली लगायत स्थानको 5 किलोमिटर सडकमा रङरोगन र ट्राफिक संकेत बनाउने काम भएको छ। यसमा काठमाडौँ जिल्ला प्रशासन कार्यालयसँग अनुमति लिएर 10 भन्दा कम मजदुर परिचालन गरिएको छ। अत्यावश्यक सेवा बाहेकका सवारी साधन चलाउन निषेध गरिएका कारण सुनसान जस्तै सडकमा मजदुरले सजिलोसँग काम गर्न पाएका छन्। यस्ता चिन्ह बनेपछि पैदल यात्रु र सवारी चालकलाई ओहोर दोहोर गर्न सजिलो हुनेछ। ट्राफिक नियम पालना गराउन आफूलाई सहयोग पुग्ने प्रहरीको विश्वास छ।
अनि उपयुक्त ठाउँमा पार्किङ गर्नको लागि अनि उपयुक्त ठाउँबाट चाहिँ मोड्नको लागि यो सबै कुराको लागि चाहिँ यो लेनको अत्यन्तै महत्त्व छ र यो भयो भने हाम्रो ट्राफिक व्यवस्थापन सहज हुन्छ, दुर्घटनामा न्यूनीकरण हुन्छ।
कोरोना भाइरसको संक्रमणको जोखिमका कारण गरिएको लकडाउनपछि अहिले काठमाडौँ उपत्यकाको वायु प्रदूषण निकै घटेको छ।
अस्तव्यस्तता र कोलाहल कहीँ कतै छैन। यो लकडाउनलाई सडकका खाल्टाखुल्टी पुर्ने अवसरका रूपमा पनि प्रयोग गर्ने कि? कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिम्रेका साथ सृजना बास्तोला, काठमाडौँ।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।